नमस्कार यहाँहरू सबैलाई। आज म यहाँहरूलाई एक्सेलमा अंग्रेजीमा भएको नामलाई नेपालीमा कसरी बदल्ने भन्ने तरिका देखाउन गइरहेको छु। यहाँ मैले एक्सेल सिटमा 42 जनाको नाम टाइप गरिसकेको छु। यहाँहरूले पनि पहिला अंग्रेजीमा नाम टाइप गर्नुहोस्। गुगल सिट खोल्नुहोस्। गुगल सिट खोल्नको लागि गुगल क्रोम मैले खोलिसकेको छु। गुगल क्रोमको दाहिनेपट्टि माथि यहाँ 9वटा डटहरू देख्न सक्नुहुन्छ। गुगल एपको लोगो क्लिक गर्नुभयो भने तपाईले अलि तल स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँ सिट्स भन्ने देख्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, ब्ल्याङ्क स्प्रेडसिट क्लिक गर्नुहोस्, गुगल सिट खोल्न सकिन्छ। अर्को पनि तरिका छ, गुगल एप्स को लोगोमा क्लिक गर्नुहोस्, गुगल ड्राइभ भित्र जानुभयो, न्यूमा जानुहोस् अनि गुगल सिटमा गएर यहाँ पनि ब्ल्याङ्क स्प्रेडमा क्लिक गर्नुभयो भने पनि हुन्छ, तपाईँ गुगल सिटमा जान सक्नुहुन्छ। एक्सेल सिट खोल्नुहोस्, यसलाई म कपी गर्छु, कन्ट्रोल सी, कपी भएको छ। अब गुगल सिटमा जानुहोस्, कुनै सेलमा कर्सर राखिसके पेस्ट गर्नुहोस्, नजिकैको सेलमा जानुहोस् र फर्मुला हान्नुहोस्, is equal to Google Translate भनेर टाइप गर्नुहोस्। यहाँ गुगल ट्रान्सलेट आएको छ। अब यसले फर्मुला यहाँ देखाउँछ, टेक्स्ट भनिएको छ। यो टेक्स्ट भन्नाले अब A3 सेलमा भएको टेक्स्टलाई हो, यसलाई क्लिक गर्नुहोस्, A3 कमा टाइप गर्नुहोस्। सोर्स ल्याङ्ग्वेज इङ्ग्लिसमा छ, सोर्स ल्याङ्ग्वेजलाई डबल इन्भर्टेड कमा भित्र EN कमा राख्नुहोस्। अब टार्गेट ल्याङ्ग्वेज कुन भाषामा बदल्ने, नेपाली, NE टाइप गर्नुहोस्। यो पनि डबल इन्भर्टेड कमा भित्र राख्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर हान्नुहोस्। अब यहाँनिर यो कालो प्लस चिन्ह आउने गरी कर्सर राख्नुहोस्, यसलाई डबल क्लिक गर्नुभयो भने पनि सबै नाम ट्रान्सलेट भइसक्छ एकैचोटि। सबभन्दा छिटो तरिका यो हो। अथवा यसलाई चाहिँ यो कालो कर्सर माउस क्लिक गरेर यसलाई ड्र्याग गर्दै जाने, यी नामहरूलाई सबैलाई सेलेक्ट गर्नुहोस् अनि कपी गर्नुहोस्, कन्ट्रोल सी, एक्सेल खोल्नुहोस्, एक्सेलको अर्को सिटमा लगेर यसलाई कन्ट्रोल भी गरेर यसलाई टाइप गर्नु, यसलाई कपी पेस्ट गर्नुहोस्, पेस्ट गर्नुहोस्। अब यहाँनिर केही नामहरू मात्रै नमिल्न सक्छ, त्यो चाहिँ तपाईँले अलिकति एडिट गर्नुपर्ने हुन्छ। आजलाई यति नै, हस्, नमस्कार, धन्यवाद।